चिकित्सा शिक्षा आयोग र आयोगको नेतृत्व गरिरहेका पदाधिकारीहरूले सम्मानित सर्वोच्च अदालतले गरेको फैसला अनुसार मेरिटोक्रेसी नमिचिने गरी चाहिँ भर्ना प्रक्रिया अगाडि बढाउनु भनेर चाहिँ जुन अगाडिको आदेश थियो, त्यो आदेशको विरुद्धमा उहाँहरूले त्यसो नगरेको कारणले गर्दा सम्मानित सर्वोच्च अदालतको आदेशको पालना नगरेको कारणले गर्दा सम्मानित सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा पनि छ र त्यो अवहेलनाको मुद्दामा पनि फैसला हुने आजैको समय थियो। अब त्यसलाई पनि हाम्रो आज चाहिँ पोस्टपोन भएको छ, सायद भोलि या पर्सितिर हुन्छ होला होइन। र यो आयोगमा नेतृत्व गरेका पदाधिकारीहरू कानुनी राजभन्दा माथि आफूलाई चाहिँ ध्रुवे हात्ती मैमत्ता हात्ती बनाएर विद्यार्थीहरूका आवाज नसुनिदिने, विद्यार्थीहरूका गुनासा नसुनिदिने, विद्यार्थीहरूका पीडा नसुनिदिने कारणले गर्दा हामी चाहिँ निरन्तर रूपमा घाम नभनिकन, झरी नभनिकन, पल्युसन नभनिकन माइतीघर मण्डलामा चाहिँ हामी धरनामा छौँ। र कतिपय हामी विद्यार्थी साथीहरूको चाहिँ आँखा पाक्ने, घाँटीमा इन्फेक्सन हुने, ज्वरो आउने यस्तो किसिमको समस्याहरू पनि छ।